Subscribe and press the bell icon to never miss any update.
अब कस्तो बाटो के नाच्नुपर्छ नाच्नुपर्छ भनेर कुन गीत गाउनु त?
कलकटी कैयो केस मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन तकदिरमा रहेनछ।
त्यो दुई बिचमा हुने माया चाहिँ भएको छैन अहिले।
खाना त बाँडेर खान सक्दैन भने जुन
Yes, I love you, miss you भनेर राति राति म्यासेज आउँछ 11-12 बजे, कसरी सहने मैले?
त्यस्तो होइन नि त। अरे त्यही त भन्छ, कन्ट्रोलमा राख।
आउने मान्छे पनि खुरुक्क आएर भाँडा माझ्ने, भाँडा माझ्ने आएर खुरुक्क।
हेर मसँग झगडा काने काम नगर, मैले भनिदिएको छु होइन।
मेरो लाइफ पार्टनर चाहिँ अब काठमाडौँमा त घर भएकै होस् भन्नु।
कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, सहरमा त मान्छे माथि मान्छे हिँड्दा रहेछन्।
उसले चाहिँ केही फिलिङ हुन्न, मलाई फिलिङ चाहिँ आउन्न कुनैमा भने ऊ चाहिँ हुनसक्छ, अरू थोक म त केटी हो।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज मसँग दुईजना सानो मान्छे तर एकदमै राम्रो मान्छेहरू हुनुहुन्छ होइन। ए पक्यो भने यता गायिका भनेर चिन्नुहुन्छ मुना मगर हुनुहुन्छ र यसै गरी यता कुमारी हुनुहुन्छ, उहाँको साथी हुनुहुन्छ। दुईजना एकदमै राम्रै राम्रो भएर आउनुहुन्छ यस्तो जाडोमा। पहिले चाहिँ स्वागत गर्छु, त्यसपछि कुराकानी सुरु गरौँ है त। स्वागत छ तपाईँलाई पनि, स्वागत छ है।
thank you so much हजुरलाई,
धन्यवाद।
ओके, कालो चस्मा लाउनु भएछ, चिटिक्क परेर आउनु भएछ, रबर पनि त्यस्तै राम्रो छ, यो सब के को लागि हो?
यो चाहिँ अब यस्तै हो, खासै केहीको लागि होइन।
ओके, हिरोनी भन्न मन लागेर हो जस्तो लाग्यो।
होइन, त्यस्तो होइन।
ओके, मुना चाहिँ के छ हालखबर तपाईँको?
एकदमै ठिक छ।
हालसालै कता व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ यति यति छु।
हिजो अस्ति भर्खर मात्र बर्थडेको तपाईँको भिडियो देखेका थियौँ हामीले, तपाईँलाई पर्सनल रूपमा अलिकति शुभकामना दिन भ्याएको थिएनौँ, आज दिँदैछौँ है त, ढिलो भयो भने।
Thank you हजुरलाई। ह्याप्पी बर्थडे भन्नु चाहिँ भएन।
ओके ओके, ह्याप्पी बर्थडे ढिलै भए पनि।
Thank you.
एकदमै राम्रो गीत गाउनुहुन्छ, तपाईँको स्वरको त म पनि फ्यान हो र साथसाथै तपाईँ कुराकानी पनि एकदमै मिठो गर्नुहुन्छ होइन। सानी नानी क्युट गुडिया भनेर चिनिनुहुन्छ, कस्तो लाग्छ यो उपनामबाट चाहिँ?
राम्रो लाग्छ अब उहाँहरूले एउटा माया होइन, एउटा राम्रो मानेर त्यो नाम राखिदिँदाखेरि खुसी लाग्छ।
ओके, दुईजनाले वाइट वाइट कलरको लाउनु भएको छ नि लुगा, यो कस्तो मिलाउनु भएको हो तपाईँहरूले?
होइन, त्यही त
नै ऊ हामीलाई थाहै थिएन, उसले पनि उस्तै लाएर आएको अनि सक भएर आयो एकैचोटि।
मलाई त थाहै थिएन नि त, यसै इन्टरभ्यू लिनुहुन्छ भनेर उहाँको रुममा बोलाउनु भएको थिएँ अनि
ए ओके, ए ओके, तपाईँहरू एकदमै मिल्ने साथी हो दुईजना?
त्यसो थाहा
हजुर।
मिल्ने। अहिले हाम्रो चाहिँ फेसबुकमा कुरा भइरहन्थ्यो, तर हामी प्रत्यक्ष भेट चाहिँ भएको थिएनौँ।
हजुर।
अहिले मेरो बर्थडेको दिनबाट चाहिँ हामी भेट भएको
ए ओके, भनेपछि अहिले जस राम्रो छ तपाईँहरूको बोन्डिङ।
एकदमै।
अहिले चाहिँ कता कता जाँदै हुनुहुन्थ्यो अघि हामी आउनुभन्दा अगाडि?
हामी नै त्यही हाम्रो मिडियाहरू आउनुभएको थियो,
खासै त्यस्तो कहीँको होइन।
हजुर।
भेटघाट यसो रमाइलो कुराकानी।
ए ओके, तपाईँले एकदमै मिठो गीत गाउनुहुन्छ, तपाईँले एल्बम पनि निकालिसक्नु भएको छ होइन। यो एकदमै लामो ग्याप भयो क्या मिडियामा तपाईँ अलिकति हराउनु भयो जस्तो लाग्यो, यता कता तपाईँको दर्शकहरूले पनि तपाईँलाई खोजिरहनु भएको छ। यो गीत सुनौ है त अहिले चाहिँ।
ए हुन्छ।
ल ओके, कुन गीत गाउनुहुन्छ हामीलाई, कुन गीत सुनाउनुहुन्छ?
मेरो आफ्नै गीत सुनाउँछु मैले, सबैले मन पराइदिनु भएको छ।
ओके
यो गीतमा जोडिनु हुने सम्पूर्ण टिमलाई सम्झिँदै धन्यवाद दिँदै। लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन। Thank you.
Okay, यति नै मिठो कुरा धेरै खान पाइँदैन, धेरै सुन्न पाइँदैन भन्छ, त्यस्तै हो।
हो, मिठो थोरै भए पुग्छ नि त।
ओके, लास्ट टाइम तपाईँ र लाउरे दाईको एकदमै केमिस्ट्री जमेको थियो होइन, यति बेला लाउरे दाईलाई चाहिँ कतिको मिस गर्दै हुनुहुन्छ तपाईँ?
हाम्रो लाउरे दाई होइन, एउटा सम्मान दाजु हो होइन, र दाई आफ्नो कार्यव्यस्ततामा बिजी हुनुहुन्छ, आफ्नो प्रोग्रामतिर गीत रेकर्डिङतिर व्यस्त हुनुहुन्छ, म आफ्नो प्रोग्रामतिर व्यस्त छु, त्यो भइरहेछ। तर हाम्रो चाहिँ भेटघाट अलि भएको छैन, किनकि उहाँ पनि बिजी हुनुहुन्छ, म पनि बिजी भएको कारण।
तर लाउरे दाईसँगको जोडी तपाईँलाई फापेको है त्यति बेला?
जोडी चाहिँ नभनौँ होइन, जोडी चाहिँ भन्नाले कलाकारको जोडी, एउटा कलाकार क्षेत्रमा त्यो सँगै सहयात्रा त्यो चाहिँ हो।
हजुर हजुर।
तर अब राम्रै थियो भनौँ, अहिले पनि राम्रै छ, त्यस्तो केही पनि भएको छैन।
अहिले तपाईँ भ्याली बाहिर हुनुहुन्थ्यो होइन, अहिले काठमाडौँ आउनुभएछ, खासमा के को लागि आउनुभएको?
ए म चाहिँ ओमन गएको थिएँ प्रोग्राम सकाएर। म बस्न लागेको त 5-6 महिना भइसक्यो, तपाईँहरूलाई थाहा मात्र नभएको हो।
यहाँ काठमाडौँमा र प्रोग्राम पाल्पामा प्रोग्राम थियो, प्रोग्राम सकेर आउँदाखेरि अलिकति ग्याप चाहिँ भएको हो तपाईँहरूसँग।
ओके, भनेपछि यो स्टेज प्रोग्रामहरूको लागि चाहिँ बढी अफर आउने गर्छ क्या हो मुनाजीलाई? के छ,
हजुर, बढी जसो बाहिर स्टेज प्रोग्रामहरू हुन्छ मेरो।
के गर्नुहुन्छ तपाईँ बाहिर गएर प्रोग्राममा चाहिँ कस्तो खाले पर्फर्मेन्स दिनुहुन्छ बढी?
त्यहाँ हामी एउटा म गीत गाउँछु भनेर गइन्छ, त्यहाँको माहौल अनुसार, त्यहाँको दर्शकहरूको माग अनुसार हामी डान्स पनि गर्नुपर्ने हुन्छ र दोहोरी पनि गाउनुपर्ने हुन्छ।
ए हजुर,
त्यहाँ हामीले सोचे जस्तो यो मात्रै गर्छु भनेर हुँदैन।
ओके, अब मुनाजी चाहिँ यता नाच्नुहुन्छ गाउनुहुन्छ होइन, कुमारीजी चाहिँ के गर्नुहुन्छ?
सेम नै हो।
उहाँ पनि गाउनुहुन्छ।
सेम हो, दुईजना नाच्नुहुन्छ।
हजुर हजुर,
ए भनेपछि दुईजना त्यही भएर बोन्डिङ पनि मिलेको हो।
त्यस्तै होला।
एउटै फिल्डमा भएपछि बुझिन्छ नि त एकअर्कालाई।
ओके, ल एकजनाले गीत गाउनु पऱ्यो, अर्कोजनाले अलिकति नाचेको जस्तो गर्नु पऱ्यो, कसरी गर्ने?
कुन गीत गाउने त?
अब कस्तो बाटो कि नाच्नुपर्छ नाच्नुपर्छ भनेर कुन गीत गाउनु त? म गाउँछु, हजुर नाच्नु।
ओके, मुनाजीले गाइदिनुहुन्छ, तपाईँ नाचिदिनुहोस् न त अलिकति।
होइन, म गाउँछु, तिमी नाच।
ल ल ल, दियो दियो
ल ल गाइदिनुहोस् ल।
कुन गाउने, दोहोरी गाउने कि आधुनिक पप?
जुन भए पनि हुन्छ। अब एउटा एक्ट गर्दै
दोहोरी नै निकै राम्रो गाउनुहुन्छ जस्तो लाग्यो मलाई होइन तपाईँले, त्यही भएर एउटा दोहोरी गीत गाइदिनुहोस्, मुनाजीले अलिकति छमछम पाराले नाच्नुहुन्छ,
नाच्नु नाच्दैन, रियाक्सन दिनु।
एक्सप्रेसन दिनुहुन्छ ल।
कलकेटी कैयो केसो मेरो बाङ्गो टेबलमा ऐना छ, कलकेटी कैयो केसो मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन तकदिरमा रहेनछ, धनकै बाला झुलौला मायालाई भुलौला, धनकै बाला झुलौला मायालाई भुलौला।
ओके, अलिकति गीतमा त मायाको कुरा आयो नि त, दुईजना अलिकति अविवाहित हुनुहुन्छ होइन, तपाईँहरू मायामा पर्नु भएको छ कि छैन?
छैन,
छैन, ढाँट्नु भएको उहाँले मुनाजी?
म परेछु।
ए तपाईँ चाहिँ पर्नु भएको छ। ओके, खुलाउनु भयो भन्ने कुरा पनि आइरहेको छ अस्ति बर्थडेको दिनमा होइन, खासमा के हो तपाईँको प्रेम सम्बन्ध अलिकति खुलाइदिनु न।
तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ, अडियन्स हुनुहुन्छ होइन, हामीलाई यत्रो माया गर्ने, अनि मेरो फ्यामिलीहरू हुनुहुन्छ, मेरो सँगै खेले हुर्केका साथीहरू हुनुहुन्छ, अनि माया हुन्न त उहाँहरूसँग।
ए मैले यस्तो खालको माया भनेको होइन नि त, जुन दुई बिचमा हुने माया भनेको क्या।
ए त्यो दुई बिचमा हुने माया चाहिँ भएको छैन अहिले चाहिँ, नै अलरेडी सिङ्गल है।
भएको छैन अहिलेसम्म? ओके, भनेपछि नो बोयफ्रेन्ड।
नो।
ओके, अनि रहर त होला नि त बोयफ्रेन्ड बनाउने, यस्तो बोयफ्रेन्ड होस् भन्ने जस्तो।
र लागिरहेछ, कहाँ खोजौँ कहाँ खोजौँ भइरहेछ,
नखोज्दा भेट्छ न त्यो आउँछ,
नआउँछ, जन्मेकै छैन क्या हो के?
जन्मिनु भएको होला, अवसर खोज्दै हुनुहुन्छ होला सायद।
तनावै तनाव।
अब जन्मेको भए त आइपुग्नु पर्ने हो नि। हेर्नु न, यति अब 25 वर्षसम्म नआएपछि त कहाँ हो कहाँ त जन्मेकै छैन भनौँ।
कहाँ हो कहाँ हो?
अब मन गरौँ,
इनकेस एकछिनको लागि तपाईँहरूले मन पराएको केटा एउटै भइदियो भने के होला तपाईँहरू दुईजनाको हालत?
हामी दुईजनाले एउटै भयो नै
मिल्छु, के हुन्छ त होइन?
ए मिलेर बस्ने एउटै बोयफ्रेन्डसँग
एकछिन त मिलिन्छ होला, पछि त झगडा हुन्छ होला।
भनेपछि सधैँको लागि चाहिँ नमिलिकन।
अब यस्तो हुन्छ नि त, त्यो जति हामीले यस्तो हुँदो रहेछ कि हामीले अरू पनि देखिरहेको हुन्छौँ नि त, एउटै अब दुईवटा बिहा गरेका बुवाजहरू पनि कति हुनुहुन्छ, अनि यस्तो हुन्छ होला कि उसँग हिँड्दाखेरि ए उसँग हिँड्यो भन्ने हुन्छ होला है, उसँग बस्दा उसँग बस्छ मसँग बस्दैन, त्यस्तो टाइपको त्यो कुराहरू आउँछ होला, जेलस हुन्छ होला।
हजुर, जेलस फिल हुन्छ।
त्यसैले म एउटै
तर म चाहिँ सोच्दिनँ तिमीसँगै हिँड्न लाउने।
ए ओके, भनेपछि
त्यस्तो त म मेरो मनले मान्दैन नि। मैले अब तपाईँले त मेरो खुसीको लागि त्यो दिनु होला, हिँड्नुहोस् बसोस् होइन घुमोस्, तर मेरो मन जस्तै उसलाई पनि मन लाग्यो होला कि सँगै हिँड्न मन लाग्यो होला, सँगै बस्न मन लाग्यो होला, त्यो मैले बुझ्छु नि त। फेरि
ओके, भनेपछि तपाईँको यहाँ सौता बन्न त रेडी हुनुहुन्छ नि त उहाँ त।
सौदा भन्ने चिज न बरु बिहा नगरिकन बस्नु।
त्यो के अरे होइन, बरु सिङ्गल लाइफ नै बसेँ होइन, खाना त बाँडेर खान सक्दैन भने झन्
औ यस यस,
त्योभन्दा कुरा
ल एकछिनको लागि सौदा सौदाको अलिकति क्यारेक्टर गरिदिनु, तपाईँहरू कलाकार पनि हुनुहुन्छ नि, गीत त उत्तिकै राम्रो गाउनुहुन्छ, नाच्नु पनि हुन्छ, अलिकति नाच्ने र गाउने मान्छेले अलिकति थोरै होइन केमिस्ट्रीमा डुबेर अलिकति एक्टिङ गर्दा कस्तो देखेर।
कसरी गर्ने होला?
यहाँ हजुरले गर्नु म त आउँदैन, कसरी अरूको पनि देखेको छैन, म त झगडा गरेको।
ल एकछिनको लागि सौता सौदा तपाईँहरू, ल जेठी र कान्छी, तपाईँ
झन् मलाई नि कहाँबाट आउँछ त?
ए ल सुरु गर्नु त हजुरले, ट्राई गरौँ।
जेठी उहाँ कान्छी, ल ल के झगडै परोस् न एकछिन, ल झगडा कसरी गर्छ सौता सौदा थोरै,
कसरी गर्छ के?
अब सिक्न जानु पर्ला कि दुईवटा बिहा
ल बुढालाई लिएर यता यता हेरेर अलि रिसाएको टाइप।
अरे कसरी गर्ने होला हे भगवान्, भन्न तिमीले गर्न यार।
यार। हजुरले भन्नु न, हजुरले सुरु गर्नु न।
आउँदैन के मलाई त।
ल सौता सौदा तपाईँहरू एकछिनको लागि बुढाको विषयलाई लिएर झगडा पर्छ ल एकछिनको लागि।
ल ल मैले भन्ने सिकी गरेर सुरु गर्ने होला, झगडा गर्ने आउँदैन यस्तो मिल्ने साथीसँग।
अँ भन।
एउटा एक्ट होइन, एक्ट गर्ने हो नि।
ल ओके गरिदिनु न त, ल थोरै जस्तो हुन्छ त्यस्तै।
यस्तो राम्रो कन्टेन्ट दिइरहेको छु मैले।
हजुर सुरु गर्नु नि, मलाई आएन कि नर्भस भयो कि।
कसरी गर्छ कि स्टार्ट गर्नै आएन,
ल ओके, एकछिनको लागि तपाईँको बुढा हुनुहुन्छ होइन, अनि तपाईँको बुढाको गर्लफ्रेन्ड उहाँ हुनुहुन्छ, तपाईँलाई थाहै नदिकन तपाईँको बुढाले चाहिँ उहाँसँग होइन अलिकति डेटिङ जाने, बाहिर घुम्न जाने, त्यस्तो एकछिनको लागि मानिलिउँ होइन, हामी
बुढै छैन।
मानौ इक्जाम्पल,
कथामा डुब्दैछौँ। ढुङ्गा मुढा नि हो एकछिनको लागि। ल ओके, ल
ल ठिक छ, अब सोचौँ कसरी गर्दा हुन्छ।
तपाईँ चाहिँ उहाँको बुढाको गर्लफ्रेन्ड चाहिँ तपाईँ एकछिनको लागि।
तपाईँ गर्लफ्रेन्ड रे, मेरो बुढाको गर्लफ्रेन्ड के, म बिहा भइसक्यो अलरेडी, हजुर चाहिँ गर्लफ्रेन्ड, बिहा भइसकेपछि गर्लफ्रेन्ड बनाएको।
तिमी चाहिँ मेरो
हो ल ओके,
ल
होइन,
तपाईँले सुरु गर्नु नि त, मेरो बुढासँग
मैले
ऊ चाहिँ बिहे गरेको,
हिँड्ने
ए ल ल
म चाहिँ तिम्रो बुढासँग लागेको, अनि त्यसपछि चाहिँ तिमीले भन्ने हो नि त, मैले होइन।
ए है मलाई थाहा नहुन सक्छ नि त।
ल मुना,
ल मैले भनौँ
ल मेरो बुढासँग हिँड्ने भनेर अलिकति हप्काउनु न तपाईँले।
कसरी भन्नु, कुमारी के छ तिम्रो खबर?
अँ ठिकै छ।
होइन लोपन नाटक हो कि तपाईँको झन्?
त्यो चलिरहेको छ दिनचर्या होइन?
अँ चलिरहेछ।
हाम्रो कान्छाकोमा तिम्रो एसएमएस आइरहन्छ, मैले हेरिरहेको हुन्छु, के हो तिमीहरू बिच केही रिलेसन छ?
किन त्यस्तो केही नसोच्नु होइन, हामी त अब कुराकानी मात्रै हो, त्यस्तो नसोच्नु।
नसोच्छु भनेर हुन्छ, मेरो मनले मान्दैन। I love you miss you भनेर राति राति म्यासेज आउँछ 11-12 बजे, कसरी सहने मैले?
त्यस्तो होइन नि त। अरे त्यो त भन्छ, तर तिम्रो बुढासँग त जाँदैन नि त म। तिमीले
अब नगर हुन्छ, उसले त ढाँटेर निस्किन्छ। अनि मैले सुनेको छु तिम्रो बुढा कुमारीसँग हिँड्नेछ भन्छ छिमेकीले पनि, मलाई ढाँट्छौ?
अरे तिमीले होइन आफ्नो बुढालाई आफ्नै कन्ट्रोलमा राख।
आउने मन छ भने खुरुक्क आएर भाँडा माझ्ने आएर खुरुक्क, त्यसै बस्न पाइँदैन।
हेर मसँग झगडा काने काम नगर, मैले भनिदिएको छ होइन। त्यस्तो होइन, तिम्रो बुढालाई तिमी आफै कन्ट्रोलमा राख होइन, तर मलाई दोष नदेखा।
त्यो मान्दैन, तिमी तर्किनु पर्ने हो नि केटी मान्छे भएर। अनि उसले जे गर्यो त्यही मान्ने हो त?
हो म तर्केको, तिमीले भनेको कुरा बुझेन थाहा छ?
मेरो बालबच्चा छन्, छोराछोरी छन् भन्ने थाहा छैन मलाई?
तिमी
भोलि बिहान मलाई उसले कुटेर माऱ्यो भने के गर्छौ?
मार्दैन। हेर तिम्रो बुढासँग म आउने पनि होइन, तिम्रो जस्ट तिम्रो बुढाले मसँग टाइम पास गरिरहेछ, तिम्रो बुढालाई आफै कन्ट्रोलमा राख, मलाई अरू कुरो त थाहा छैन।
हेर आधे त्यसो भए दुइटा गोर कुट्दिउँ मारिदिउँ ज्याबलाई।
मार मार।
मारि नै दिने लास्टमा। ओके ओके, ल रियल लाइफमा चाहिँ तपाईँले यो अलिकति कथामा डुबेको छ, साँच्चीकै यस्तो भयो भने तपाईँ के गर्नुहुन्छ?
अब त्यस्तो गर्छ भने त मारिदिने नि त्यो गर्छ।
तपाईँको बुढा अर्को केटीसँग लाग्यो भने, हिँड्यो भने के गर्नुहुन्छ?
त्यस्तो गऱ्यो भने त्यो बेकाममा त्यो इस्यु उठाउने होइन, झगडा गर्ने, केटीलाई गाली गर्ने, आफ्नो बुढालाई गाली गर्ने, झगडा भन्दा मैले सिधै डिभोर्स दिन्थेँ।
ए
डिभोर्स दिएर उसको खुसी, ऊ खुसी होस्, म पनि आफ्नो तरिकाले खुसी बन्न सिक्थेँ।
ओके, तपाईँको लाइफ पार्टनर चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ भविष्यमा?
राइट।
मेरो लाइफ पार्टनर चाहिँ अब काठमाडौँमा त घर भएकै होस् भन्नु। जस जस भाडा
काठमाडौँ घर कति छ?
कत्रो घर
कति महँगो छ होइन, हिँड्न खालि ट्याक्सीमा हिँड्नुपर्छ होइन, भाडा कति ट्याक्सीमा 500 बिना, त्यही भएर एउटा ट्याक्सी भएको, एउटा घर सानो सानो घर भएको, जस्ट रमाइलोको लागि होइन,
भनेपछि एउटा ट्याक्सी र घर चाहिँ हुनु पऱ्यो काठमाडौँमा।
होइन जस्ट रमाइलोको लागि मैले जस्ट रमाइलो गर्नु खोजेको।
होस् या नहोस् होइन,
तर यदि भए पनि बाइचान्स बोयफ्रेन्ड पछि होला नहोला होइन, आफ्नो ठाउँमा छ त्यो समयले बनाउने। यदि भयो भने पनि सबभन्दा मलाई रेस्पेक्ट गर्ने होस् होइन, अरूलाई रेस्पेक्ट गर्ने होस्, सम्मान गर्ने होस् र बोली वचन एकदमै राम्रो होस् कि कसैलाई एकदम नराम्रो बोलीले गाली गर्ने, म कसैको मन दुखाउने त्यस्तो नेगेटिभको नहोस्। र मैले गर्ने जुन पेसामा लागेको छु कलाकार फिल्ड, त्यो फिल्ड बुझोस् कि राम्रोसँग, अनि मलाई सपोर्ट गरोस् र मैले पनि उसलाई सक्दो सपोर्ट गर्न सकौँ, त्यति।
ओके, साथीको चाहिँ एकदमै सुन्नुभयो तपाईँले होइन, उहाँलाई सपोर्ट गर्ने, अलिकति माया गर्ने चाहिएको रहेछ काठमाडौँमा घर भएको पनि होइन। कुमारजीलाई चाहिँ कस्तो चाहिन्छ बोयफ्रेन्ड?
घर त अब आँखाले भ्याउँदैन होइन, कति छ कति छ।
त्यो सपना पनि देख्नु
हाम्रो सिन्धुपाल्चोक मेलाम चाहिँ कडेखी सबै घर हो, बिल्डिङ घर हो होइन।
ए हजुर,
तर त्यस्तो घर नै होस्, कार नै होस्, ट्याक्सी नै होस्, त्यस्तो ट्याक्सी कार एउटै होइन।
मलाई गाली गर्नुहुन्छ नि दर्शकले, फेरि मैले जस्ट रमाइलोको लागि भनेको,
अनि
हजुर,
फेरि कार र घर खोज्दो रहेछ भन्नु होला।
ओके ओके, जस्ट किडिङ मात्र होइन।
त्यस्तो त्यस्तो हो होइन। तर मलाई चाहिँ त्यस्तो केही चाहिएन, जस्ट माया होस्, राम्रो होस्। राम्रो भन्नाले फेरि मान्छे राम्रो होइन है, बानी व्यवहार। अनि
ओके, दुईजना एउटै विधाको हुनुहुन्छ होइन, कलाकार दुवैजना नाच्नुहुन्छ, दुवैजना गाउनुहुन्छ, यहाँ धेरै अडियन्सहरू पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, रमाइलो बनेर हाम्रो कुराकानीलाई अलिकति यो रमाइलो अलिकति वातावरणलाई अझ धेरै रमाइलो बनाइदिउँ गीत गाएर, हुन्छ?
हुन्छ, म एउटा गाइदिन्छु होइन।
ल ओके, कुन गीत गाउनुहुन्छ? एउटा दोहोरी गीत गाउनु न, राम्रो एकदम रमाइलो टाइपको।
कुन भने, कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, सहरमा त मान्छे माथि मान्छे हिँड्दा रहेछन्, सहरमा त मान्छे माथि मान्छे हिँड्दा रहेछन्, सुर्का चाहिँ आफ्नो गाउँ त्यहीँ जान्छु रमाउँछु हाँस्य समाउँछु।
आफ्नो पीडा हो यो।
देखियो सहर पुग्यो रहर, देखियो सहर पुग्यो रहर।
आखै यता मुनाजीबाट पनि केही जान्छ कि
हुन्छ, थोरै गाउँछु।
तपाईँबाट एउटा दोहोरी गाइदिनु न, राम्रो गाउनुहुन्छ तपाईँले दोहोरी।
मैले चाहिँ धेरै गाएँ अघिल्लो पनि दोहोरी, मैले चाहिँ अलिकता अलिक फरक प्याटर्नको गीत गाउँछु।
ल okay,
petrol petrol
ready, 1 2 3 go.
गाउनु पऱ्यो है।
ल गाउनु त परिहाल्यो नि, यता दर्शकहरू हुनुहुन्छ, तपाईँहरूलाई हेर्दै हुनुहुन्छ।
ठ्याक्कै आएन कि गीत गाउनु खालि मेरो दिमाग यस्तै हुन्छ नि, धेरै बोल्दाखेरि यस्तै हुने रहेछ क्या, कुरा बिर्सिँदो रहेछ क्या। बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जानै दिन मन लाग्छैन कपालो कोरेर नजाऊ न मायालु एक्लै छोडेर। Thank you.
Okay, अघिसम्म माया बसेको छैन भन्दै हुनुहुन्थ्यो, अहिले खालि गीत गाउनुहुन्छ, मायाकै मात्रै गीत गाउनुहुन्छ, यो कुरो के हो क्लियर पारिदिनु पऱ्यो।
अहिले मायाकै गीत गाउने।
मलाई चाहिँ एकदमै राम्रो लाग्छ कि यो गीत, त्यही भएर गुनगुनाउन मन लाग्छ, त्यही भएर।
अघि एकदम धेरै रमाइलो गऱ्यौँ होइन, लास्टमा तपाईँले एकदम सेन्टी गीत गाइदिनु भयो। अब दुईजनामा चाहिँ अलिकति दोहोरी ब्याटल जस्तो टाइपको होइन, टुक्का गाउँदा कस्तो सुनेर दुईजना घम्सा घम्सी एकैछिन गरौँ न, तपाईँहरूलाई भिडन्त पारिदिनु पऱ्यो आज।
दोहोरी ल बिहान त गरिदिने अरे हामीलाई।
कुन दोहोरी गाउने हो त?
कुनै टुक्का जस्तो है त, संवाद गर्ने टाइपको।
एकैवटा गरौँ न, के गाउने हो?
हुन्छ, सुरु गर्नु न अघि।
त्यो दोहोरी किन आउँदैन कि मलाई फेरि।
मलाई पनि
तपाईँ सुरु गर्नु नि त है।
कुन दोहोरी गाउने के?
लगाउँछु है। ए ए बिच सडकमा छौँ हामी आएको, छौँ हामी आएको, उस्तै उस्तै साथी छौँ भेट भएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए भनेको माया पानको पात
ओके, तपाईँहरूको दुईजनाको दोस्ती एकदमै जमेको छ, यो सधैँभरि कायम रहिरहोस् भन्न चाहन्छौँ। हामी लगभग अन्त्यमा छौँ र तपाईँहरूको यो हाइटलाई लिएर चाहिँ हुन्छ नि अलिकति हेर्ने मान्छेले जिस्काउने कतिको गर्छ?
हेर्ने जिस्काउने भन्दा पनि झुक्किनु, अहिले पनि हेरिरहनु भएको छ।
हेरेर हेर्नु त भएको छैन, तर जिस्काउनु त छैन।
अब जिस्काउनु पनि धेरै थरीकाको जिस्काउने हुन्छ, कुनै नेगेटिभ कुराले जिस्काउनु हुन्छ, कुनै अब मन परेर यसो लाइन मार्ने होइन, ह्यान्डसमहरूले त ए के छ नानी गऱ्यो त्यस्तो पनि हुन्छ होइन। तर त्योभन्दा पनि एउटा कुरा के हो भने कति कुरा कतिपय झुक्किनुहुन्छ कि मसँग त कति झुक्किनु भएको छ कि अब ओहो कस्तो राम्रो नानी क्युट बच्चा गुडिया जस्तो भनेर गाला चिमोटिने होइन, त्यस्तो धेरै झुक्किनुहुन्छ हिँड्दाखेरि।
हजुर, अब हुन्छ नि अलिकति यो अलिकति सानो मान्छे भनेर हेप्नेहरूको लागि चाहिँ तपाईँहरूको कडा मेसेज के छ?
अब त्यस्तो चाहिँ हेप्नु भएको छैन र होइन, कडा म्यासेज भन्दा पनि उहाँहरूले हेर्ने दृष्टिकोणमा भर पर्ने हो।
त्यसो हेर्दा त छैन।
अब उहाँहरूले राम्रो नजरले हो, उहाँहरूलाई यस्तै यसरी नै खुसी हुनुहुन्छ, उहाँहरूलाई अटोमेटिक यस्तै भगवान्ले यस्तै वरदान दियो भन्ने त्यो राम्रो नजरले हेर्नुहुन्छ भने त्यो पनि राम्रो, र होइन किन यस्तो भला भन्ने त्यो नेगेटिभ सेन्सले हेर्नुहुन्छ भने उहाँहरू नै नराम्रो, हामीलाई केही फरक पर्दैन।
फरक पर्दैन।
एकदमै उहाँहरूको सोच हो, उहाँहरूले जस्तो जसरी हेर्नुहुन्छ, जस्तो नजरले हेर्नुहुन्छ त्यस्तै हुने हो।
ओके, thank. जति धेरै सानो राम्रो मान्छे त्यति धेरै राम्रो कुरा पनि गर्नु हुँदो रहेछ होइन। खुसी लाग्यो। यो तपाईँ एकजनाले कालो चस्मा लाउनु भएको छ, एकजनाले कालो टोपी लाउनु भएको छ, यो अलिकति के हो यो खासमा?
ऊ केटा म केटी अन्त।
ए ओके,
उसले चाहिँ केही फिलै हुन्न, मलाई फिलिङ्सै आउन्न कुनैमा भने ऊ चाहिँ हुनसक्छ अरू थोक, म त केटी नै हो।
एकछिनको लागि हो कि हजुर।
म
एकदमै
होइन, ब्ल्याक चाहिँ मेरो फेभरेट हो, ब्ल्याक मनपर्छ, तर भने जस्तो ठ्याक्कै कालोमा पाइँदैन कपडाहरू कुनै कुनै।
फेभरेट कलर।
मलाई नि मनपर्छ।
ओके, एकछिनमा उहाँले भन्नुभयो होइन, उहाँ चाहिँ केटा, एकजना चाहिँ केटी भएर जस्तै भएर हिँडौँ न भन्नुभयो। एकछिनमा को चाहिँ केटा को चाहिँ केटी भइदिने ल।
म केटी, ऊ क्याप लगाएपछि केटा हो नि त।
ल ए के छ हौ सोल्टी, घुम्न जाने डेटिङ जाने होइन भने जिस्काइदिन्छ अहिले फेरि केटा भयो।
ल अब केटा भएपछि केटीलाई अलिकति डिस्काउन्ट टाइपले के छ हौ सोल्टिने टाइपको जाओस् न त। ल ओके, त्यो अलिकति थोरै गरिहालौँ न त सानो।
हेलो कुमारी, के छ खबर?
ए टाउको साह्रो पेट किलो भइरहेको छ, त्यही
तिमी पनि जाने न।
कता होइन, आज नजाउँ होला, आज मेरो टाइम अलि छैन।
तिमी जहिले त्यस्तै भन्छौ यार डार्लिङ, के हो कि तिमी समय नै दिनु आफ्नो बोयफ्रेन्डलाई।
हेर्न के अरे भ्यालेन्टाइन डेमा चाहिँ चाहिने, अहिले चाहिँ चाहियो तिमीलाई? त्यस्तो कुरा त छैन नि त हो।
हाम्रो लागि सधैँ भ्यालेन्टाइन हो क्या डार्लिङ। त्यस्तो कुरामा चित्त नदेखा, हिँड न हिँड न यार, म कति यहाँ बाबा मम्मीलाई ढाँटेर आएको छु, तिमी फेरि मजाक गर्छौ कि सधैँ।
त्यस्तो होइन, त्यस्तो कुरा मलाई मेरो चाहिँ मनमै छैन अब त। ल भयो, तिमीले ढाँट्यौ के भयो त, फरकै छैन नि, अर्को केटी पाइहाल्छ नि, किन मसँग जाने?
तिमीले भन्छौ भने म अहिले नै भित्राउँछु तिमीलाई घर लगेर, हिँड।
भित्राउनेसम्म कुरा पुगिसक्यो। ओके, एनिवे तपाईँहरूले एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ होइन।
आउँदैन त्यत्तिकै।
अब यो हाम्रो कुराकानीको अन्त्य चाहिँ एउटा सानो मिठो गीतबाट गरौँ है त।
गाइदिनु त
ल,
हजुरले गाइदिनु पहिला।
भगवान् रूपी दर्शकहरूको निमित्त एउटा मिठो गीत ल हुन्छ, तपाईँहरूलाई मनपर्ने कुनै एउटा गीत गाइदिनु न त है त।
के गीत गाउने होला, के गाउने होला? जाउ माया सरर पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र, निलैलै निलैलै सक्यो
सारा माया ठुलो नै के छ र लै लै लै।
Okay, thank you so much.
लै लै।
तपाईँहरूले खोजेको जस्तै रोजेको जस्तै होइन बोयफ्रेन्ड छिट्टै पाउनु होला, काठमाडौँमा घर भएको कार भएको होइन।
नै घर त सबै हो।
सबै भन्दा मिल्दैन होला नि।
नाम हाम्रो छैन त्यो लाल पूर्जा के भन्छ घरको, लाल पूर्जा के
त्यही त न मेरो गाउँतिर भने जस्तै
लाल पूर्जा हो।
त्यो छैन, तर बस्ने चाहिँ हाम्रो सबै घर।
फेरि सबै घर हो।
ओके, रमाइलो कुराकानी भयो, thank you so much. तपाईँहरूको कलाकारिताको क्षेत्र फराकिलो बन्दै जाओस् है त।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद क्यानाडा Nepal टिमलाई है।
हस् हुन्छ, thank you,
अनि यस्तो दुःख बसेर बिचरा भनेर पनि के भन्नु, साथी हो बिचरा त छैन, त्यो बिचरा भन्ने पनि झन् कमजोर भइन्छ कि। अनि क्यानाडा नेपाल टिमलाई धेरै धेरै धन्यवाद। अनि त्यस्तै गरी हामीलाई यहाँ धेरैजना अडियन्स हुनुहुन्छ, हेर्नु भएको छ, जे होस् अलिकति माहौल बढाइदिनु भएको छ प्रोग्राममा, जस्तो न्यानो हावा छेक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र क्यानाडा नेपाल हेरेर बस्नुहुने संसारभर छरेर रहनुहुने सम्पूर्णलाई म मुना मगरको तर्फदेखि अनि हाम्रो कुमारी तामाङको तर्फदेखि धेरै धेरै माया, अनि यसरी नै साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै हामी चाहिँ अहिले छुट्यौँ।
धन्यवाद। अहिले छुट्टिन्छु। Okay, bye.
By.